ट्रेनमा नअट्ने पानी आएछ।
ओहो, ल हेर्नु त पानी। ल यो ड्रेनमा अटिनु बाहिर गइरहेको छ। यहाँबाट बाहिर गएको कारणले गर्दाखेरि रोडमा पनि यसरी गिरिरहेको रहेछ। ल यो चाहिँ हाम्रो सुरुको स्वस्तिका चोक हो है, यो चाहिँ। ल स्वस्तिका चोकको ड्रेनमै अटेको। ल
नगरपालिकाको अगाडिको
ल यसरी चाहिँ यहाँनिर ल हेर्नु सक्नु देख्न सक्नुहुन्छ तपाईँले। हाम्रो मामा यहाँनिर यसरी हिँड्दै हुनुहुन्छ, बगाउँछ जस्तो छ, बगाउँछ जस्तो छ है।
होइन।
हजुर,
अनि यता पनि यस्तो नियन्त्रण अलिअलि गर्नुपर्छ।
अनि यहाँको च्याम्बर पनि ठुलो चाहिने रहेछ यहाँ।
ठुलो चाहियो नि अब त्यो अनुसारले हेर्नु त। अब यो पानी यहाँ हाल्दा पनि नअट्ने पो आयो त।
ए हजुर हजुर, नट्ने आयो होइन,
आज अस्तिको रातिको भन्दा ठुलो आयो।
ठुलो आयो।
अस्तिको रातिको यत्रो अलि आएको थिएन,
ओहो हो नि, ल ठुलो आयो एकदमै।
ठुलो आयो।
यहाँ तपाईँले देख्न सक्नुहुन्छ।
अब यो हाम्रो
ल है पानी हेर्नु त यहाँ यस्तो हिँडेको छ कि सबै मेरो मलाई भिजिसक्यो मेरो लुगाहरू। ल दर्शक महानुभावहरू, यति धेरै ठुलो मामा भनेपछि कहाँबाट?
यो हेर्नु नानी, यो त यतैबाट आयो, यो पर खरेको आयो।
ए बाटो रोडबाट आयो, खरेको आयो।
अब ऊ मैले भनेको अघि उता,
अनि यहाँ त अनि रोडमा त खोला बग्दो रहेछ त मामा।
मैले भनेको उता त्यो घुम्तीबाट आउँछ क्या। अनि यो भाग्यमान अधिकृतज्यूलाई यहीँदेखि हृदयदेखि सलाम छ, एकदम नमस्कार, धन्यवाद।
ए अँ, श्रमदाताज्यूहरूले यति धेरै जुटेर काम गरिदिनु भयो होइन।
हजुर हजुर।
गर्दाखेरि ड्रेनमा पानी आयो नि त। यहाँ अब यत्रो ड्रेनमा पानी, यो ड्रेन नभएको भए चाहिँ यो बाटो सबै पानीमा आएर घर घरमा छिर्थ्यो क्या।
ए पानी न पानी हुन्थ्यो, तर हामीले
ए हजुर हजुर।
यहाँ अब हेर्नु न यस्तो यस्तो छ नि, आमामामा ड्रेन हेर्नु न, यहाँ भरिनु आँटेको।
चाहिँ
अनि भरि आइसकेको छ होइन।
अब यो बाढी माथिको बाढी हेरेर हाम्रो मेयर साहब र वडा अध्यक्षज्यूले त्यो माथि खरेबाट आउने चाहिँ नियन्त्रण गर्नुपर्छ, अनि मात्रै यहाँनिर नभए यो मिसमिटी एउटा पनि राख्दैन। अब वडा अध्यक्षज्यूलाई भनेर मेयर साहबलाई भनेर अब त्यहाँ को कोलाई भनेर त्यसलाई चाहिँ उ गऱ्यो भने त अनि ढुक्कै हुन्छ यता।
दर्शक महानुभावहरू सम्पूर्णमा नमस्कार सेवा। यतिखेर चाहिँ म नारायण पथको बाटोमा आइसकेको, ट्रेनमा आइसकेको छु। आज चाहिँ यहाँनिर हाम्रो निस्किटी झार्ने काम भइरहेको रहेछ र यहाँनिर हाम्रो वडा अध्यक्षज्यू पनि हुनुहुन्छ, हाम्रो मामा पनि हुनुहुन्छ, ल हाम्रो नगर प्रहरी पनि हुनुहुन्छ। नमस्कार नमस्कार। ल है,
सौन्दर्यकरण, चिजलाई सौन्दर्यकरण गरेर लाने खालको डिजाइन चाहिँ मैले हालेको। त्यो भएर 2,76,94,000।
ल हाम्रो मामा हुनुहुन्छ। मामा सेवा नमस्कार।
हजुर नमस्कार।
अनि चाहिँ आज तपाईँहरूको यहाँनिर निस्किटी झार्ने काम भइरहेको रहेछ। आज सबै माथिसम्मै झारिन्छ?
हजुर अब वडा अध्यक्षज्यू आउनु भएको छ होइन, हिजो नै ऊ नगरपालिका गएर पहल गर्नुभएछ।
ए हजुर हजुर।
अनि आज चाहिँ अब यो हालेर यसलाई आज चाहिँ एकछिनमा अब भरे आज दिन कतिसम्म लाग्छ, आज पुरपार, अब यस्तो खाल्टाखुल्टी मात्रै बस्यो होइन।
आज फुरफार हुन्छ।
अब यो ठेक्का बनाउनु त अब आगुन अरे पछि हिउँदो लागेपछि भदौ असोजतिर, असोज कार्तिकतिर भनौँ न, त्यतिखेर कतिखेर हुन्छ।
हजुर।
अहिले चाहिँ यो हालचालको लागि चाहिँ यो कुरेर यसो राम्रो बनाउने हो।
राम्रो बनाउने, पिच बनाउने होइन मामा?
पिच बनाउने चाहिँ हिउँदोमा, हजुर हिउँदोमा पिच बनाउने चाहिँ।
हिउँदोमा। हजुर।
अब हाम्रो नारायणकोट त के भयो भयो के भयो भयो हजुर।
के भयो भयो? अस्ति पानी आउँदा यहाँनिर केही भएन, तल सबै खोला बग्यो होइन मामा?
अनि त्यो पानी आएको त एक किसिम राम्रो हो नानी, त्यसले गर्दाखेरि हामीलाई बाहिरबाट पनि सहयोग मिल्यो त्यो हेरेर, त्यो हजुरहरूले भिडियो लगाइदिनु भएर। अनि त्यो आएको त एउटा भावी पो रहेछ हौ।
है भिडियो हेर्नुभयो?
विदेशतिर हेरेछ, हेरेर अहो लु खत्तम पारेछ भनेर लु पठाइदिउँ है भनेर सहयोग फुत्तु फुत्ती पठाइदिनु भयो क्या। अनि त्यो पानी बाढी त भावी भयो, त्यो आएको हामीलाई विनाश गऱ्यौँ भन्छु, तर उहाँहरूले त्यो बाढीले त एक किसिमको राम्रो पो गर्यो फाइदा, जे हुन्छ राम्रै भयो हजुर।
जे हुन्छ राम्रैको लागि हुन्छ होइन? एकदमै आएन।
त्यहाँदेखि आएन, नआएपछि त हामीलाई त ईश्वरले पनि साथ दिएको जस्तो भयो नि त, राम्रो भयो हजुर।
ओहो हजुर हजुर, राम्रो भयो होइन?
हजुर हजुर
ल यहाँनिर चाहिँ हाम्रो नारायणपथ ड्रेनको काम यहाँनिर अझै पनि सकेको छैन, बाटो सम्याउनु बाँकी नै छ होइन?
हजुर अझ सकेको छैन हजुर। अब यो
जुन चाहिँ ड्रेन बनाउँदाखेरि चाहिँ यहाँनिर खाल्डाखुल्टी बाटोहरूदेखि लिएर यो साइड मात्रै गरिन्छ कि यता त गरिँदैन होला?
हजुर यता गरिँदैन, यही अहिले यही पुर्ने मात्रै हो।
पिच यो पुर्ने मात्रै होइन?
अब यता त पछि हिउँदमा ठेकदारले अब त्यतिखेर त यो बनाउँछ, उतापट्टि नि अब ऊ बस्छ, ड्रेन बस्छ सानो 1.5-2 को, त्यहाँ पनि यस्तै यस्तै ड्रेन, यत्रो ठुलो होइन सानो 1.5-2 को, यसो
हजुर हजुर
मैले भन्ने यहाँ त
बलेसी बग्ने
हजुर हजुर
सबै ओभरअल हालिदिनुपर्ने गर्नुपर्ने।
त्यति, त्यो चाहिँ ठेकदारले नै गर्नुहुन्छ भन्नुभएको छ मेयर साहबले।
मैले सबै भिजन सबै क्लियर सबै मान्छेहरू
अब त्यतिखेर नै यता चाहिँ उ गर्छ, यता त पुर्नु नि परेन नि त, यो मेन त यही हो,
हो नि यहाँनिर।
पाइप नसला हुन्छ, नसला
यही खाल्टा हो, यस्तै छ हजुर।
ल हुन्छ मामा, धन्यवाद।
हवस् हजुर, हवस् धन्यवाद।
तपाईँको बिजुलीको पोल त मैले सरकारले बिजुलीको पोल परेको छ त।
ल यसै गरी हाम्रो वडा अध्यक्षजी हुनुहुन्छ, यहाँका नाना हुनुहुन्छ। जुन चाहिँ यो अस्ति भत्किएको बाटो, भत्काइएको ड्रेन यहाँनिर आज चाहिँ पुर्ने काम भइरहेको रहेछ। ल यहाँनिर चाहिँ अहिले हाम्रो टिफरले माटो यो जुन भन्छ मिस्किटी त्यो ओसार्ने काम चाहिँ धमाधम भइरहेको छ है। ल
यस्तो खालको एउटा छ हौ
यस्तो सबै दिन्छ हो। त्यो पोल खालको त्यो पोल राखेर अनि यता पनि यसको सिधा त्यो पोलको सिधा ठ्याक्कै यसरी राख्यो भने यो राखिसकेपछि माथि फेरि हामीले ऊ त्यस्तो बिम सर यो दुइटा पोलको बिचमा यसरी सर राख्यौँ भने त्यस पछाडि बिचमा उतापट्टि सिसी डन्डा यतापट्टि सिसी डन्डा बिचमा राख्यो भने दुईतिरकै घरहरू दुई साइडै कभर हुन्छ। त्यो चाहिँ भिजन चाहिँ हो, तर अब होइन आर्थिकले गर्छ, बजेटले गर्दा
त्यो त सिसी क्यामेरा त चाहिने नै हो। अब यो घरभित्र चोर पसी ओरी टिभी बोकी ओरी
कहिले?
अब यो काचाङ कुचुङ काचाङ।
हिँडिदिएको नि भयो 2-3-4 महिना
कहिले? ए ल हाम्रो अध्यक्षज्यू पनि लाग्नुभयो।
अब 3-4 महिना त भर्खरै भनौँ न, भर्खरै हो त्यो कुरो, जमाना के के भयो।
भर्खरै भयो।
ल अहिले चाहिँ यहाँनिर हाम्रो मिस्किटी झारिँदैछ है। ल नारायण पथको यो ड्रेन अस्ति बनाएको यो पुरानो ड्रेन र अब चाहिँ यतातिरको बाटो चाहिँ समाउने काम चाहिँ भइरहेको छ। ल अहिले चाहिँ मिस्किटी मात्रै थुपार्ने, त्यसपछि समाउने काम हुन्छ। ल ड्रेनमा यत्रो यहाँनिर पानी बगिरहेको छ दर्शक महानुभावहरू। ल ल ल यहाँ चाहिँ ठाउँ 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 ठाउँमा थुपार्दै आउनु भएको छ, किनभने पुनः सजिलो होस् भनेर भोलिपर्सि यहाँनिर माटो तलबाट ल्याउनु अलिकति गाह्रो हुन्छ नि, त्यस कारणले गर्दाखेरि ठिक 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 मिलाउँदै मिलाउँदै यसरी झार्नु भएको छ।
हो, पानी पो पऱ्यो त हौ। ल हुनुहुन्छ र भर्खरै हाम्रो वडा अध्यक्ष आएर पनि यहाँनिर हेरेर, मेयर साहब पनि आएर हेरेर जानु भइसकेको छ होइन।
हजुर हजुर हजुर
भनेपछि आज चाहिँ यो बाटो तपाईँहरूको जुन मिसगिटी लिने काम भइरहेको रहेछ, जुन अगाडिको बाटोमा चाहिँ ड्रेनमा चाहिँ सबै पुरै समाउने काम हुन लागिरहेको छैन मामा?
हजुर हजुर।
ए
यो हजुर, अब यो पहिला नै मैले भनेको थिएँ प्रेम सर र हाम्रो दिनेशजीलाई, दिनेश सर र प्रेम सरलाई भनेको, अनि हुन्छ हुन्छ म मेरो साहबलाई भन्छु भन्नुभएको थियो है। अनि अब यस्तै पानी आयो के आयो, अब कता कता त्यो अब तातै हुँदैन नि त। अनि त्यहाँदेखि पछाडिबाट भन्नुभएछ क्यारे। अनि अहिले मेयर साहबले यसरी टिप्पर पठाउनु भयो है। अब यो हुँदैछ, राम्रो हुन्छ नानी, अब जो हुनु हाम्रो जे होस् हाम्रो नारायण टोलवासीलाई राम्रो भयो, सब खुसी छौँ।
राहत पुग्यो होइन? हजुर।
अनि तपाईँको यहाँनिर अब मेयर साहब र तपाईँको वार्ड अध्यक्षज्यूले हामीलाई यहाँ यो यस्तो नमुना ड्रेन चाहिँ यो उपहार दिनुभएको छ। यो उपहार हामी सिरोपर, एकदम सिरोपर राखेर हामी यो उपहारलाई जतन गर्नेछौँ, हृदयमा राख्नेछौँ। उहाँहरूलाई वार्ड अध्यक्षज्यू र मेयर साहबलाई धेरै धेरै धन्यवाद। जो चाहिँ जो काम गर्ने चाहिँ जो श्रमदाताज्यूहरूलाई नि मुरी मुरी धन्यवाद।
हजुर।
यहाँ हामी नारायण टोलवासीबाट है, नारायण टोलवासीको तर्फबाट धेरै खुसी छ यहाँ नारायण टोलवासी।
त्यही त, अब ड्रेन बनिसक्यो होइन, ड्रेन बनिसक्यो त यहाँ बिचको बाटोहरू त यसरी खाल्डाखुल्डी देखियो नि त होइन।
हजुर हजुर
अब यसलाई पुरिनु पर्यो होइन।
हजुर हजुर हो हो
अनि मामा ड्रेन बनिसके पछाडि अब तपाईँहरूले बनाउनु भएको माथिल्लो पानी हाल्ने कलबोट र मुनिको कलबोट बनाउनु भएको छ होइन।
हजुर
अस्ति एकचोटि पानी पनि आयो, धेरै ठुलो पानी आयो, तर यो ड्रेन यो बाटोमा बगेन, ड्रेनमा बग्यो।
हजुर हो। त्यो चाहिँ के भयो भने पानी यस्तै मुसुलधारे धर्कने आयो हो कि राति।
हजुर।
अनि म उठेर हेरेँ, अहो अब पानी आयो भने यसो हेरेँ, बाटोमा त साह्रै ठुलो त आएन, सानो सिलसिला आयो हो कि।
हजुर।
अनि मलाई अनुमान भयो पक्कै माथि नागेर आयो, त्यो ओभरफ्लो भएर आयो। त्यो आएको चाहिँ बाटोमा आयो भने, तर बाटोमा सानो आयो सिलसिले।
हजुर। हजुर।
अनि त्यो ड्रेनमा पनि माथिबाट हेर्दाखेरि ड्रेनमा पनि भरिएको थिएन, ड्रेनमा भरिएको थिएन।
हजुर दाजु। हजुर हजुर। हेलो।
अनि ए हामीले ठिक बनाएछौँ ड्रेन भनेर हामीलाई फिल भयो क्या, फिल भयो, राम्रो भयो भने हो।
ल हजुर हजुर भन्नु न दाजु।
त्यसो र नानी यो हेरौँ।
हुनुहुन्छ यहाँ राम के अरे राम मामा हुनुहुन्छ। लु त्यो माथिल्लो हाम्रो स्वस्तिका चोकको ड्रेन के अरे त्यो पस्ने पानी चाहिँ धेरै ठुलो आएर चाहिँ त्यहाँनिर के भयो मामा?
हजुर हजुर त्यो नागेर आउँदो रहेछ कि, त्यो नागेर बाटोमा निक्लिएको चाहिँ यहाँ हाम्रो यो बाटोमा आउँदो रहेछ।
ए
त्यो हाम्रो यो ड्रेनमा पसेन हो कि, नपसेपछि अनि अब हामीले यो अहिले मिसगिटी लाएर यो पुर्छौँ नि, फेरि त्यो पानी सानो सानो पानीले पनि खोल्नु सक्छ।
हजुर। हजुर।
अनि त्यसलाई चाहिँ अब नियन्त्रण गर्नु कसरी, अब वार्ड अध्यक्षज्यूलाई भनेर मेयर साहबलाई भनेर अब त्यहाँ को कोलाई भनेर त्यसलाई चाहिँ उ गऱ्यो भने त अनि ढुक्कै हुन्छ, यता आउँदैन, यो बगाउँदैन पनि हाम्रो।
ए हजुर हजुर।
अनि त्यहाँदेखि ड्रेनमै मात्रै जान्छ, राम्रो हुन्छ त्यहाँ। तर त्यहाँ धेर काम छैन, अलिकति त्यो थोरै थोरै छ त्यहाँनिर वार्ड अध्यक्षज्यूले गर्नु सक्नुपर्छ, त्यो त सक्नुहुन्छ, वार्ड अध्यक्षज्यूले गर्नु पर्यो।
थोरै। ए हुन्छ, वाडाबाटै गरिन्छ त्यो चाहिँ। ए हजुर हजुर
त्यो चाहिँ अब बाटो बन्नु कहिले हो कहिले त चतार लाइनको होइन, त्यतिन्जेलसम्म त अब त्यहाँ बनाउनु पऱ्यो नि, त्यसलाई चाहिँ रोकथामको लागि।
हजुर हजुर।
त्यो मलाई चाहिँ अलिकति कस्तो जहाँसम्म लागेको छ कि त्यो घुम्तीमा चाहिँ सानो यस्तो आली बनाएर गरेर अनि त्यो कलपटको मुखमा चाहिँ अलिकति फुटाएर अलिकति गहिरो बनाएर सोलिङ गरेर फेरि ढलाइ गरिदियो के।
हजुर हजुर।
त्यसो गरिदियो भने त पानी टङटङ ठुलो अट्छ नि, त्यो मुखै एकदम सानो छ क्या, यति उच्चा रहेछ।
ए हजुर हजुर।
अनि त्यो मुखमै अनि पानी त नअटेर अनि भरिएर what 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 भरिएर माथि रोडमा निक्लिहाल्दो रहेछ।
ए ए हजुर हजुर।
निक्लेपछि अनि यता रोडबाट त रोडै रोड आयो।
भनेपछि यो अहिले जति पनि पानी चाहिँ यहाँनिर ड्रेनमा चाहिँ आधी मात्रै बग्छ कि के हो, उता बाहिर गइसके पछाडि?
त्यो यता आएर ड्रेनमा चाहिँ आधी मात्रै नि भरिएकै थिएन नि आमा।
ए अस्ति ठुलो पानी पर्दा नि भरेकै थिएन होइन?
त्यत्रो आमा त्यत्रो दर्कने आएको मुसलधारे, सानो पानी आएर फेरि निकै बेर पो आएको त।
हजुर। निकै बेर आयो।
त्यत्रो आएको पानी त आधी मात्रै थियो। अनि म माथिबाट हेरेँ, माथि घरबाट मेरो दुई तला माथिबाट यो ड्रेन भरिएर माथि त्यो यो कलपट बनाएको छ नि, त्यो कलपटमा ठोकिन्छ कि भनेर धेरै बेर हेरेँ, ठोकिएन।
हजुर हजुर। ठोकिएन।
अनि अनि मैले त्यो दोकानेलाई सोधेँ, पानी हेऱ्यौ तिमीले यहाँ कतिसम्म भयो? ए यति आँटी भयो नि अङ्कल भने।
ए भनेपछि ड्रेन ठुलै बनाउनु भएछ होइन?
अनि ड्रेन ठुलो बनायो, हामी खुसी छौँ एकदम।
ओहो,
हाम्रो पानी अट्छ। यी आज यस्तो डरपानी आएको थियो नि, योभन्दा नै ठुलो आएको थियो त्यो दिन पानी।
ठुलो आएको थियो त्यो दिन पानी होइन?
अरे ठुलो आएको थियो नि नानी।
1-2 घन्टा त आयो होला।
हजुर आयो नि आम्मामा। अनि हो यस्तो यस्तो भएको छ। अब जे होस् हाम्रो ढिलै भए पनि राम्रै हुँदैछ नानी।
हो। अनि मामा तल्लो साइडको चाहिँ के हुँदैछ? ठिक छ तल्लो साइडको चाहिँ?
हजुर
तल्लो साइडको चाहिँ ठिक छ च्याम्बर?
तल्लो साइडको च्याम्बर एकदम ठिक छ।
हजुर।
तपाईँको त्यहाँबाट पानी गयो रोडमा गएन होइन, बरु त्यो त्यहाँबाट
रोड क्रस गरेर।
छिरेर तल निक्ल्यो नि, निक्लेर त्यो धनकुटे रोडमा पो बरु त्यहाँनिर चाहिँ तल्लो धनकुटे रोडको च्याम्बरमा चाहिँ यताबाट माटो गिटी बढाएर लग्यो नि, त्यो भरिएछ।
हजुर,
अनि त्यहाँनिर नअटेर रोडभरि तर गिटीहरू त निकाल्दै थियो, निकालेछ।
रोडभरि। हजुर हजुर।
यताबाट गयो नि गिटीहरू निकै।
ए हो नि होइन,
अनि हो त्यसरी त्यो च्याम्बर भरिएछ। यो हाम्रो च्याम्बर चाहिँ भरिएन सर।
भरिएन। भनेपछि अब मामा त्यहाँ पनि बनाउनु पर्ने अवस्था देखियो ड्रेन।
अब धनकुटे रोड त्यतातिर त त्यो उता उता जाने त्यो ड्रेनमा पानी अट्दैन, त्यहाँ त नबनाए त तत्काल नबनाए त उपाय छैन। अब यो पानी त गए गए गर्छ ठुलो, त्यहाँको मान्छेहरूलाई धेरै दुःख छ नि।
गएको गर्छ। अनि वर्षा मासको समय छ होइन?
वर्षामा चाहिँ यसरी पानी आउँदैछ।
भनेपछि तपाईँहरूले वर्षा मास सुरु हुनुभन्दा अगाडि ड्रेन बनाइसक्नु भएछ।
हजुर हजुर, हामीलाई म त्यो यो कागज पेस्नुलाई इन्जिनियर साहबले बोलाउनु भएको थियो कि, अनि सचिव र म गयौँ।
हजुर
अनि त्यहाँदेखि लु यो तल वरिष्ठ अधिकृतज्यूकोमा त्यहाँ साइन लगाउनु, त्यहाँदेखि बाहिर निक्लेर झ्यालमा तोक लगाउनु, अनि म भाटेमा ल्याउनु भन्नुभयो किरण सरले, ए के अरे किरण भुजेलज्यूले। उहाँ पनि सरै हो, अधिकृत नै हो।
हजुर हजुर
अनि उहाँले त्यसो भन्नुभयो। अनि तल त्यो वरिष्ठ अधिकृतकोमा गएको हाम्रो प्रेम के अरे हाम्रो के अरे सचिवज्यूले चाहिँ, म त पछाडि पछाडि जाँदै ठ्याक्कै पत्र दिइहालेछ क्या अब उहाँ अधिकृतज्यूलाई। अधिकृतज्यूले यसो हेरेछ, हो उपभोक्ता समितिको अध्यक्ष रामबहादुर गुरुङ। रामबहादुर गुरुङ को हुनुभयो भने म त अलिक पछाडि थिएँ, म हो सर भन्दै गएँ है।
हजुर।
हो तपाईँलाई बधाई छ भनेर यसो गर्नुभयो क्या।
ए हजुर
अनि म छक्क परेँ, हेर रामबहादुरजी तपाईँहरू हुनुहुँदो रहेछ उपभोक्ताको अध्यक्ष, तपाईँको त्यसमा बनाउनु पर्ने भन्ने नपरेको, तपाईँको ड्रेनमा त्यो बनाउनु पर्छ भन्ने परेकै थिएन, मेयर साहबले कसरी बनाइदिनु भयो, त्यसै कारणले मैले बधाई दिएको तपाईँहरूको भनेर भन्नुभयो उहाँले है, अधिकृतज्यूले भन्नुभयो।
हजुर। अह हजुर
म चाहिँ सुनिरहेको छु है, अब ठुलो मान्छेसँग कता बोल्नु होइन, सुनिरहेको छु।
हजुर। हो नि हो।
अनि सचिवज्यूले चाहिँ के भन्नुभयो भने, हामीलाई त पानीले दुःख दिएर नि हो के अरे सात अधिकृतज्यू भनेर भन्नुभयो है।
हजुर
हो त्यसै कारणले त तपाईँहरू लक्की भाग्यमाने भन्नुभयो क्या, अधिकृतज्यूले त भन्नुभयो, वरिष्ठ अधिकृतज्यूले।
हजुर।
अनि त्यस कारण हामी खुसी छौँ, खुसी छौँ।
खुसी हुनुहुन्छ। हेर्नु न अहिले नै यहाँ माथि उताबाट पानी बगेको छ होइन? हामी अहिले एकछिन अलिकति हजुर आकाशबाट आएको पानी यत्रो बाटोमा बग्दो रहेछ झन् ड्रेनको पानीसँगै।
यो आकाशबाट आएको पानी, यसरी आएको पानी, ऊ त्यसरी आउँछ। हेर्नु न, उहाँ त्यो आङको पानी आएको।
ए अँ हो, अहिले ड्रेनमा पानी बग्दै होला होइन मामा? त्यो पनि हामी देखाउनेछौँ, त्यो पनि हेर्नेछौँ हाम्रो दर्शकहरूलाई होइन?
बग्दैछ। बग्दै,
जुन चाहिँ यहाँनिर कतिलाई त चिन्ता थियो नि त होइन, कसरी बग्छ भनेर पानी।
हजुर हजुर। अनि त्यसो र हामीलाई त नारायणपथ टोलवासीलाई त वरिष्ठ अधिकृतज्यूले त बधाई दिनुभएको छ।
भनेपछि साह्रो भाग्यमानी तपाईँहरू।
हामी भाग्यमान अधिकृतज्यूलाई यहीँदेखि हृदयदेखि सलाम छ, एकदम नमस्कार, धन्यवाद।
त्यही श्रमदाताज्यूहरूले यति धेरै जुटेर काम गरिदिनु भयो होइन?
हजुर हजुर हजुर।
मेयर साहबले बजेट पारिदिनु भयो।
अनि हामीलाई त यो यस्तो उपहार पाएको उपहार हामी शिरमा राख्छौँ।
अनि वडा अध्यक्ष र मेयर साहबलाई
वार्ड अध्यक्षज्यू, मेयर साहब, सबैलाई भनौँ न, हाम्रो अधिकृतज्यूहरू सबैको समन्वयमा हामीले नारायण टोलवासीले सास फेर्नु पायौँ, हामी खुसी।
सास फेर्नु पाउनुभयो।
अब यस्तो पानी आउँदा त हामी त यहाँ त बर्बाद हो होइन नानी, यहाँनिर कम बाढी कुद्थ्यो, अब ड्रेनै बेरन जान्छ यो।
हो। अनि नानाहरूको दोकानमा पनि पस्थ्यो होला होइन पानी?
अलिअलि पस्थ्यो।
हेर्नु न अलिकति गहिरामा छ, अलिकति पानी बसेपछि त पानी पसिहाल्थ्यो।
हो नि,
भनेपछि थोरै नानासँग जोडे मामा एकछिन तपाईँ पिरहनु होला। अब हामी ड्रेनमा पानी हेर्न जान्छौँ
यस्तो ठुलो आयो। ड्रेनमा पानी हेर्नु जानुपर्छ।
र यहाँदेखि अब माथिसम्म, माथिदेखि तलसम्म त हुँदैन होला, तर पनि अब यस्तो कतिसम्म देखाउँछ हामी देख्नेछौँ।
हजुर हजुर, हो
ल
अब बर्खा मास हो, पानी त आउने नै भयो नि हजुर।
हजुर हजुर। ल मामा जाउँ त ड्रेनतिर देखाउँ।
ल ल जाउँ।
यसै गरेर पानी यसरी परिरहेको छ दर्शक महानुभावहरू। म माथितिरबाट हाम्रो वृक्षारोपण थियो त्यो सकेर फर्किँदै गर्दाखेरि यहाँ काम भइरहेको रहेछ।
अब भयो, अहिले साथै नानीहरू आउँछ होला है।
र ल हेर्नुहोस् त, ओहो आमामा ठुलो आइसक्यो त मामा।
यो लु हेर्नु, ठुलो आयो, ठुलो आयो नि, माथि पानी पऱ्यो नि त, यत्रो पानी आयो हेर्नु त, यत्रो हो।
हजुर हजुर,
अस्ति त्यस्तै भएको थियो, योभन्दा अलिक माथि आएको थियो होला।
हजुर, अलि माथि
यहाँ त अहिले मान्छे पस्यो भने ठुलै मान्छे लान्छ नि, ठुलै मान्छे पछार्छ यहाँ।
बगाउँछ है मामा। ओहो
अनि यस्तो भयो त, अनि के भन्नु त,
यस्तो छ है। ओ पानी कहाँबाट आयो मामा यो?
यो माथि नैबाट आएको हुनुपर्छ। त्यो अघि मैले भने नि, त्यो रोडको नागेर आएको हुनुपर्छ।
ओहो अह ए ल अर्को ड्रेनबाट पनि पानी बगिरहेको छ है। ओहो दर्शक महानुभावहरू, पानी यहाँनिर ड्रेन बनाइसके पछाडि आकाशले पानी घरबाट झर्दा पनि यस्तो बग्दो रहेछ होइन मामा?
हो,
भनेपछि पल्लो साइड पनि ड्रेन चाहिएछ।
यता ट्रेन चाहियो, यता चाहिँ 1.5 दुईको हुन्छ अरे।
हजुर।
यहाँ पनि माथि ढक्कन सहितको
ओहो मामा, माथि त अनि पानी उम्लिँदो रहेछ त हौ।
हो, त्यो माथिको ओभर आएको, त्यो ओभर आएको है भान्जी।
हजुर। ए ओभर आएको हेर्नु त नि पानी त यहाँ त।
हो हो,
ओहो स्कुटी बनाउँछ के हो,
तपाईँको स्कुटी कहाँ छ?
तलै छ नि के बग्दो रहेछ पानी। अहिले पनि त्यो माथिको च्याम्बर चाहिँ अलिक सानो भएको कारणले गर्दाखेरि चाहिँ बाटोमा पानी बगिरहेको छ अहिले पनि। दर्शक महानुभावहरू, जुन चाहिँ नारायण पथको यो ड्रेनको बाटोमा तपाईँलाई मैले प्रत्यक्ष रूपमा देखाइरहेको छु दर्शक महानुभावहरू। ल यसरी चाहिँ मलाई नै बगाउँछ के हो मामा, यताबाट आउनु, बगाउँछ होला मामा, यताबाट आउनु। ल हेर्नु त ड्रेनमै पानी बाटोमा त ओहो यसरी बग्दो रहेछ पानी। अनि ल यसरी चाहिँ धेरै दुःख दिनु भएको छ। अब अहिले पानी हेर्नु नि यता पसेको यो। ल पानी त अनि यस्तो आउँदो रहेछ नि माथिबाट। ओहो ल पानी त लु
नालामा त भरिएको छैन नि, हेर न यहाँ।
नालामा भरेको छैन यो च्याम्बर, माथिको च्याम्बर नमिलेर हो।
हो, ऊ यहाँनिर फेरि ऊ भइरहेको छ।
ए अँ ल माथिको च्याम्बर नमिलेर चाहिँ। ल ल है ल ल है पानी हेर्नु त यहाँ यस्तो हिँडेको छ कि सबै मेरो मलाई भिजिसक्यो मेरो लुगाहरू। ल दर्शक महानुभावहरू, यति धेरै ठुलो मामा भनेपछि कहाँबाट?
त्यो हेर्नु न अनि यो त यतैबाट आयो, यो पर खरेको आयो।
ए बाटो रोडबाट आयो, खरेको आयो।
अब ऊ मैले भनेको अघि उता,
अनि यहाँ त अनि रोडमा त खोला बग्दो रहेछ त मामा।
मैले भनेको उता त्यो घुम्तीबाट आउँछ क्या, अनि यो त्यसको मुख सानो भएर देखिँदैन, अनि त्यहाँबाट देखिन्छ
ए ए हजुर हजुर। ओहो लु हेर्नु त यहाँ त अनि रोडबाट यस्तो आउने रहेछ त अनि। ल पुरै उता हाम्रो खरे मामा।
अनि यो तलको यो नाला पनि नि, यो नाला पनि निकाल्ने बेला भयो, हेर्नु न पानी खल्छ।
अँ ए अँ भनेपछि यो खरे खोलाको पानी हो।
यो पर खरे खोलाको पानी हो, त्यो नगरपालिकादेखि नि त्यो माथि पुल माथिबाट यसरी ओभर भएर आएको, अनि त्यो उता नै नियन्त्रण गर्नुपर्छ होइन।
ए हजुर। ए हजुर हजुर हजुर।
अनि यता पनि यस्तो नियन्त्रण अलिअलि गर्नुपर्छ।
अनि यहाँको च्याम्बर पनि ठुलो चाहिने रहेछ यहाँ।
ठुलो चाहियो नि अब त्यो अनुसारले त हेर्नु त। अब यो पानी यहाँ हाल्दा पनि नअट्ने पो आयो त।
ए हजुर हजुर, नट्ने आयो होइन,
आज अस्तिको रातिको भन्दा ठुलो आयो, अस्तिको राति त यत्रो अलि आएको थिएन,
ठुलो आयो। ओहो हो नि, ल ठुलो आयो एकदमै।
ठुलो आयो।
यहाँ तपाईँले देख्न सक्नुहुन्छ।
अब यो हाम्रो वार्ड अध्यक्षज्यू र मेयर साहबले यो भिडियो हेरेर यसको चाहिँ नियन्त्रण गर्नु, उहाँहरूले गर्नुपर्छ, परै पनि गर्नु पर्यो।
हजुर हजुर अह
अनि यता त अलिक साइडमा आइहाल्छ, पर खरेमा गएपछि यता साइडमा आउँछ, अनि अट्नु पनि सक्छ, नभए अट्दैन।
हजुर अह अट्नु पनि पर्छ, अट्दैन।
हो, यस्तो यस्तो भइरहेछ अब।
ल मामा अब हामी तल्लो च्याम्बरमा जाउँ।
ल
ल यसै गरेर यहाँनिर पानी यत्रो बगिरहेको छ। दर्शक महानुभावहरू, यहाँनिर
बगाउँछ।
लगाउँछ कि रोड हो, रोड हो कि खोला हो मामा?
लडिसक्यो।
यो ड्रेनको नि यहाँ मुख उता छ नि, त्यहीँ होचो भयो, त्यहाँ नअटेर नि यता आउँछ।
हजुर हजुर। ए ओहो हजुर।
अनि ऊ यो घुम्ती भने नि मैले, त्यहाँबाट हान भएर हेर्नु त ऊ यसरी आउँछ।
ए अँ अँ
अनि यहाँबाट स्वाट्टै एउटा आली बनाइदिने, यहाँ गहिरो बनाइदियो भने स्वाट्टै पानी अट्छ।
हजुर।
तर यताबाट आयो खरेको आयो, त्यो खरेकोले गर्दाखेरि यहाँनिर
ए अँ ल हेर्नु त खोलै बगिरहेछ।
ट्रेनमा नअट्ने पानी आएन।
ओहो ल हेर्नु त पानी। ल यो ड्रेनमा अलिकति बाहिर गइरहेको छ, यहाँबाट बाहिर गएको कारणले गर्दाखेरि रोडमा पनि यसरी गइरहेको रहेछ। ल यो चाहिँ हाम्रो सुरुको स्वस्तिका चोक हो है, यो चाहिँ। ल स्वस्तिका चोकको ड्रेनमै अटेको।
यहीँ अट्दैन नगरपालिकाको अगाडिको त्यो छ, त्यसमा अट्दैन पानी यहीँ भएर
ल ल यसरी चाहिँ यहाँनिर ल हेर्नु सक्नु देख्न सक्नुहुन्छ तपाईँले हाम्रो मामा यहाँनिर यसरी हिँड्दै हुनुहुन्छ, बगाउँछ जस्तो छ, बगाउँछ जस्तो छ है। ल हो ल
मुख सानो छ क्या, यस्तो छ
अँ ए अँ
यताको पानी आएको
ल ल मामा हामी तल्लो जाउँ। ल ल
टिप्परले बालुवा ल्याएर सब लाने
ल ल दर्शक महानुभावहरू, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ हाम्रो ड्रेनमा पानी चाहिँ आधी मात्रै छ र यो आधी पानी गइरहेछ भने यो माथिबाट हाम्रो खरे खोलाको तर्फबाट आएको पानी चाहिँ रोडै रोड गइरहेको छ। यहाँनिर अलिक ठुलो च्याम्बर बनाउनु पर्ने अवस्था देखिएको छ जुन स्वस्तिका चोकमा चाहिँ। र यहाँनिर हामीले देख्न सक्छौँ ड्रेनमा चाहिँ आधी नै बगेको छ र त्यो पानी सबै जाने हो भने यो ड्रेनभरि पानी हुने रहेछ। ल ए ल ल
पानी आउँछ खरे क्या,
ल पानी सबै
यो
यो पानीले यो पाइपले पनि अलिक डिस्टर्ब गरेको छ। ल दर्शक महानुभावहरू, तपाईँलाई मैले देखाइरहेको छु यो नारायण पथको ड्रेनको यो अहिलेको अवस्था, तत्कालको अवस्था, किनभने अहिले पानी परिरहेको छ, त्यस कारणले गर्दाखेरि संयोगवश म पनि यही बाटो आएको कारणले गर्दाखेरि चाहिँ पानी पनि पऱ्यो र म केही एकछिन रोकिएर यहाँनिर बस्दाखेरि चाहिँ ठुलो पानी आएको कारणले गर्दाखेरि यहाँ यो अवस्था यस्तो छ अहिले। ल हेर्नुहोस् त, यहाँको जुन चाहिँ भल्कार्ने पानी पाइप हो क्या, यो पाइपले पनि पाइपलाई माथि डिस्टर्ब गरिरहेको छ र पानी चाहिँ एकदमै आधा बगिरहेछ, आधा चाहिँ रोडमै बगिरहेछ। ल खरे खोलाको पानी जति सबै रोडमा। ल अहिले चाहिँ हामी तल्लो च्याम्बरतिर गइरहेछौँ, हाम्रो मामा हुनुहुन्छ, उहाँसँग हामी गइरहेछौँ जुन नारायण पथ यहाँनिर अध्यक्ष हुनुहुन्छ, यहाँनिर जुन चाहिँ हाम्रो संरक्षण समितिको यहाँनिर अध्यक्षज्यू हुनुहुन्छ। र यसरी चाहिँ खोला बगिरहेछ है। ल यो खालको खोला नारायण पथको ड्रेनमा पानी बगिरहेछ। धरान 16 13को पानी चाहिँ यहाँनिर यो ड्रेनमा धरान 13 16 र खरे खोलाको पनि आउँदो रहेछ दर्शक महानुभावहरू। ल यो तरिकाले अब आधी बाटो आधी चाहिँ रोडै रोड गइरहेछ भने आधी चाहिँ यहाँनिर यो यसरी रोडबाट बगिसकेपछि फेरि ड्रेनमा पानी पसेको छ। ल है यस्तो पो हुँदो रहेछ त, यो सबै रोड नबग्ने हो भने त अनि रोडै सबै खोलै हुने रहेछ नि त। ल हेर्नु नै, ओहो ल ल यो पानी सबै पस्ने हो भने चाहिँ ड्रेनमा अट्ने रहेछ होइन मामा?
यसरी बाढी यो हेर न, यति ठुलो आउँदा त यस्तो हुन्छ भने त्यो यताको खरेको नआउनु भने हाम्रो मात्रै त एकदम सोलिड अट्छ।
हजुर ए हजुर हजुर हजुर
तर यो खरेकोले गर्दा यहाँ बढी भयो क्या।
बढी भयो। लु मामा जाउँ हामी तल्लो ड्रेनमा, ल तल्लो उसमा बिस्तारै आउनु है मामा।
हजुर
ल यसरी चाहिँ रोडबाट पानी झरिरहेको छ दर्शक महानुभावहरू, तपाईँले देख्न सक्नुहुन्छ एकदमै यहाँनिर ठुलो पानी परेको कारणले गर्दाखेरि चाहिँ म तपाईँहरूलाई यो ड्रेनमा कतिको पानी बग्दो रहेछ भनेर तपाईँलाई देखाउन गइरहेको छु दर्शक महानुभावहरू। ल हेर्नु पारिसकेको गएँ म है। ल है ल मामा लु हिँड्नु हिँड्नु। ल यसरी झरिरहेको छ रोडबाट पानी। यो चाहिँ यहाँ ठुलै मान्छेले बगाउँछ, यहाँनिर यहाँ स्ल्याबको पनि आवश्यक मामा, यहाँ त स्ल्याबको पनि आवश्यक रहेछ नि त, अनि मान्छे बगाउने रहेछ त।
बन्द बगायो क्या हो। यहाँ त पस्यो भन्दा हामी त
अनि यो स्ल्याबको पनि आवश्यक रहेछ।
ठुलै मान्छे पनि लान्छ।
ओहो ल है, हेलो हेलो हेलो, ल है आमा नारायण पथको खोला। ल ओहो ल है ल
नमस्ते छोरी नमस्ते। यहाँ हेर न पानी यो खरेको आयो क्या।
आधी नै छ होइन, अनि पानी सबै रोडमा जाँदो रहेछ त, अनि पानी त रोडमा जाँदो रहेछ त।
अनि अट्छ नि।
अन्त अस्ति खै के भयो बाटोमा आइदियो कि निकै वर्ष भयो।
पहिलेको जस्तै भयो है।
तर त्यहाँ माथि उयो भएको छ नि त,
ओहो, त्यो माथि बनाउनु पर्ने रहेछ। ल
त्यो माथि बन्यो भने चाहिँ
टिप्पर ड्राइभर र डोजर ड्राइभरलाई खाना अनि त्यसले धन्न बगाएन।
स्कुटी झन् बगाएन। ल हेर्नु त पानी मामा, त्यो माथिल्लो साइड चाहिँ निकै पानी आउँदो रहेछ, फेरि रोडमै बस्दो रहेछ।
हजुर
यो साइड चाहिँ तपाईँहरूको साइड चाहिँ त्यति आउँदैन, यतातिर चाहिँ होइन?
त्यहाँ माथिबाट यता बगेर पस्यो कि अब अलि रहँदै गएपछि फेरि यो पानी पनि घट्दै जान्छ नि।
ए ल हामी तल्लो त्यहाँ च्याम्बरमा जाउँ त, तल चाहिँ कस्तो छ।
ल तल च्याम्बरमा
ल
यो हाम्रो यो आज ल्याएको बलुवा हेर न, धन्न यो धन्न धन्न जोगायो।
यसलाई जोगाए बगाइन?
म त लान्छ पो होला भनिहाल्छु।
जोगायो जोगायो जोगायो।
जोगियो। तपाईँको स्कुटी तलै हो।
ल चिप्लिनु भयो त दाजु। ल
खाल्टा देख्नु भएन उहाँले, खाल्टामा पर्नुभयो।
अनि फेरि यहाँनिर गहिरो छ नि त। ल के भएछ
यहाँ आमामामा पानी के गएको
पानी? अनि माथि त अनि झन् बाहिरै गइरहेछ।
माथि त नि उताबाट आयो खरेबाट, त्यो खरेको पानी नियन्त्रण नगरिकन यो हामीले नपुरे नि हुन्छ।
हो।
यो पुऱ्यो भने लगिदिइहाल्छ,
माथि त सबै बाटैभरि छ, यो बाटो देख्नुभयो त अनि।
बाटैभरि छ त्यो माथि छ, त्यो ट्याङ्की नै छोड्नु।
अनि अब यहाँ ओभरफुल भएर
ल
त्यहाँदेखिको एक्सिडेन्ट हुने सम्भावना धेरै हुन्छ।
ए यो बाटो, ए यो बाटोले गर्दाखेरि।
त्यसले गर्दाखेरि यो त पुरी नै पर्छ, किनभने ड्रेनले गर्दाखेरि ड्रेनमा पानी आयो नि त। यहाँ अब यत्रो ड्रेनमा पानी, यो ड्रेन नभएको भए चाहिँ यो बाटो सबै पानीमा आएर घर घरमा छिर्थ्यो क्या।
ए पानी न पानी हुन्थ्यो।
ए हजुर हजुर।
तर हामीले चाहिँ
यहाँ अब हेर्नु न यस्तो यस्तो छ नि, आमामामा ड्रेन हेर्नु न, यहाँ भोलि
अनि भरि आइसकेको छ होइन?
तर अब यो बाढी माथिको बाढी हेरेर हाम्रो मेयर साहब र वडा अध्यक्षज्यूले त्यो माथि खरेबाट आउने चाहिँ नियन्त्रण गर्नुपर्छ, अनि मात्रै यहाँनिर, नभए यो मिसमिटी एउटा पनि राख्दैन।
हो नि,
उहाँ पनि नियन्त्रण त गर्नु नै पर्छ कि, तर यहाँ चाहिँ अब यो किन भन्दाखेरि यो बाटो एक्सिडेन्ट हुने, बाइकहरू
पर्छ पर्यो।
राति हिँड्दाखेरि होइन?
एक्सिडेन्ट हुने भन्ने सम्भावना भएकोले गर्दाखेरि चाहिँ यो मिसमिटी झारेर चाहिँ सम्याउन आँट्नु भएको हो होइन।
हजुर हजुर
हो त्यही हो।
अब यति पनि यो ड्रेन नबन्नु हो भने चाहिँ यो पानी चाहिँ हाम्रो घर घरभित्र छिर्ने हो क्या यो।
हजुर हजुर हजुर।
तर जो ड्रेन बनेकोले गर्दाखेरि चाहिँ ड्रेनमा पानी धेरै देखियो, हाम्रो घरतिर देख्नु न पानी
हो
देखिएन अलिक होइन, देखिएन यता देखिएन।
देखिएन। अब त्यही पनि माथि त छ, यहाँ चाहिँ देखिएन।
देखिएन।
माथि त छ नि नानी।
यस्तो नि त। माथि चाहिँ तपाईँलाई सोफिया चोकको चाहिँ जुन भिरालो छ नि, त्यो पानी पर्दा पनि बगेर यतै आउने हो।
त्यो मुखमा त छ।
ए हजुर हजुर।
यतै आउँछ।
ड्रेन नबनेर मुख चाहिँ त्यहाँ यतातिर फर्काइदिएको भए चाहिँ पुरै यो बाटो नै भरिन्थ्यो र हाम्रो कोठा कोठामा जान्थ्यो क्या यो, घर
ए ओहो
अब
घरभित्र पस्थ्यो।
हजुर।
सोह्रबाट आएको भन्दा नि उताबाट आएको ठुलो छ पानी, खरेबाट आएको ठुलो छ, अनि बाटैभरि छ।
खरे खोलाबाट आएको।
उताबाट त खरे सोह्रबाट त ठिक्कको भएको छ, त्यो अलिअलि थलथल मात्रै भएको छ, धेर ठुलो उतैबाट आएको छ।
अलिक पानी
ल ओहो, यहाँ चाहिँ ठिक रहेछ होइन मामा?
यो हाम्रो च्याम्बर त सही छ कि सही छ, तर त्यो माथि त्यो खरेको चाहिँ पानी नियन्त्रण गऱ्यो भने हामीलाई एकदम राम्रो हुन्छ।
ए यो चाहिँ ठिक छ, यो चाहिँ ठिक छ।
हाम्रो अब मेयर साहब र वडा अध्यक्षज्यूले त्यो खरेकोलाई चाहिँ कसरी हुन्छ नियन्त्रण गरेर अनि यहाँ मिसिटी हाल्नुपर्छ, नभए यो बगाउँछ।
ओहो
त्यो चाहिँ उहाँहरूले त्यति चाहिँ गरिदिएपछि हामीलाई धेरै राम्रो हुनेछ नारायण टोलवासीलाई।
हो नि,
अब किनभने हाम्रो यो कति अब दुःख गरेको यो सबै लान्छ नि त बगाएर।
हजुर हजुर। भनेपछि मामा अस्तिको भन्दा अलिक सानो पारेछ पानी, अस्ति त रोटैभरि बगिरहेको थियो।
यो तल ऊ तलबाट चाहिँ रोडैभरि जान्छ, तलको च्याम्बरबाट चाहिँ अब यतापट्टि लागेपछि रोडमा जाँदो रहेछ।
हजुर हजुर। ए
नाङ्नु त त्यो च्याम्बर नाङ्दैन, तर यतापट्टिबाट चाहिँ त्यो ट्रेन सानो भएर नअटेर जान्छ नि।
हजुर। हो ल हुन्छ मामा, अब हामी तल साइड पनि हेर्न जान्छौँ।
हजुर।
जाउँ लु मामा, लु जाउँ। ल यसै गरेर यहाँ चाहिँ यत्रो पानी बगिरहेछ है। ल ओहो, आधी नै छ नि ड्रेनको त, आधी नै छ, तर पनि माथिल्लो साइड चाहिँ सबै बग्दाखेरि चाहिँ ल
हाम्रो पानी आयो
ल हाम्रो दाजु आइसक्नु भएको छ भने अस्ति त यहाँनिर मैले भिडियो खिच्दा रातिको भिडियो चाहिँ धेरै ठुलो पानी परिरहेको थियो र यहाँनिर सबै बाटैभरि थियो दर्शक महानुभावहरू। आज चाहिँ अलिक सानो परेको छ र जुन ड्रेनले यहाँनिर थामी त रहेछ, तर पनि अझ यहाँ पनि ठुलो ड्रेन बनाउनु पर्ने अवस्था देखिएको छ। नारायण पथबाट आएको यो चाहिँ पानी र यहाँदेखि चाहिँ तल बाटोमा चाहिँ एकदमै ठुलो। ल म तपाईँलाई धनकुटे रोडसम्म देखाउनेछु र यहाँको पनि निकै आवश्यक देखियो यहाँ पनि ड्रेन चाहिँ। ल यसरी भरेर गएको अवस्था है अहिले। ल निकै ठुलो पानी यहाँ चाहिँ बगिरहेको थियो, अहिले चाहिँ त्यति आज अलिक सानै परेछ पानी। यहाँको चेम्बरबाट चाहिँ त्यति खासै के अरे जाँदैन, तर ठुलो पानी आयो भने चाहिँ जान सक्ने सम्भावना छ है। ल पानी आयो भने धान्ने रहेन छैन मामा?
हाम्रो त यो सानो चेम्बर पनि भरिएको छैन, हजुर, ठुलै आउँदा पनि होइन।
हजुर।
अब यो चेम्बर नाघेर त जाँदैन, यताबाट जान्छ क्या।
ए अँ
यहाँ चाहिँ यो माटो भरियो भने चाहिँ यता जान्छ, यताबाट जाँदैन, उता जान्छ, उताबाट यता, यता नाङ्गेर यता अस्ति माटो निकालेको यहाँ भोरि भएको।
ए अँ अब ड्रेन ए हजुर हजुर,
अब त्यसो यताको चाहिँ ड्रेन नबनाइकन धरै छैन कि, धरै छैन।
धरै छैन होइन मामा? ओहो, छिटै बनाउनु पर्यो।
अब अट्दैन यता त चैत अथवा यता त छिटै बनाउनु पर्छ।
अँ हजुर हजुर हजुर,
जनतालाई धेरै सास्ती भयो, सास्ती भयो, के गर्नु अब बर्खा लाग्यो, अब हिउँदो लागेर मात्रै त होला नि, अब हिउँदो लागेर मात्रै हो, बर्खा लागिहाल्यो।
सास्ती भयो। अँ हजुर, हो हिउँदो लागेन मात्रै। हजुर। ल मामा, अब हामी मासतिर जाउँ अब।
अब अहिले हजुर हुन्छ।
ल दर्शक महानुभावहरू, मामाले भने अनुसार चाहिँ छिटै बनाउनु पर्ने अवस्था देखियो, किनभने यहाँ चाहिँ ठिकै हुँदो रहेछ, तर पनि ठुलो पानी पऱ्यो भने त रोडैभरि भइहाल्छ होइन। ल अहिले पनि पानी परेको छ, आज दिनभरि नै पानी पर्छ होला। यति भन्दै दर्शक महानुभावहरू, भिडियो आजलाई यति नै। हस्त नमस्कार, धन्यवाद। ल।